जननामे असु दशवीरगो सर्वगणगो आत्मशनि प्रजाशनि पशुशनि लोकसन्यभयशनि करोत्पन्नं पयो हेतो अस्मासुधा। ईशावास्यमिदग्गो सर्वं जगतिं च जगत्यां जगत् तेन जगतेन भुञ्जीथा मा गृधः तस्य सिद्धनं मा कुर्वन्येवेह कर्माणि जिजीविवेत्सर्गो समाः। एवं त्वयि नान्यथेतोऽस्ति न कर्म लिप्यते नरे असूर्या नाम ते लोका अन्धेन तमसा वृताः। तांस्ते प्रेत्यापि गच्छन्ति जे के सात्महलो जनाः। अनेकदेकं मनसो जवीयो नैनं देवा आप्नुवन् पूर्वमरिसन्त तथा भतोऽन्यान्यतेति तिष्ठ तस्मिन्नभो मातरिष्वा ददाति तदेजति तन्नैजति तद्दूरे तद्वन्तिके तदन्तरस्य सर्वस्य तदु सर्वस्यास्य बाह्यतः। यस्तु सर्वाणि भूतान्यात्मन्येवानुपश्यति सर्वभूतेषु चात्मानं ततो न विचिकित्सति। यस्मिन् सर्वाणि भूतान्यात्मैव भूद्विजानतः तत्र को मोहः कः शोक एकत्वमनुपश्यतः। शुद्धमपापविद्वं कविर्मणिः परिभोः स्वयं भूत्याथा तद्यथोत्थाप्य तथा शाश्वतीभ्यः समाभ्यः अन्धन्तमः प्रविशन्ति ते सम्भूतिमुपासते ततो भूय इव ते तमो जपुसम्भूत्या पुरताः। अन्यदेवाहुः सम्भवादन्यदाहुरसम्भवात् इति शुश्रुमधीराणां येन सवितचक्षिरे सम्भूतिं च विनाशं च यस्तद्वेदो भयगुंसः विनाशेन मृत्युं तीर्त्वा सम्भूत्यामृतमश्नुते। अन्धन्तमः प्रविशन्ति ते विद्यामुपासते ततो भूय इव ते तमो जपु विद्याया गुणताः। अन्यदेवाहुर्विद्याया अन्यदाहुरविद्यायाः इति शुश्रुमधीराणां येन स्तमिच चक्षिरे विद्याञ्च विद्याञ्च यस्तद्वेदो भयगोषः अविद्यया मृत्युं तीर्त्वा विद्यया मृतमश्नुते। वायुरनिलममृतमतेदं भस्मान्तगो शरीरम्। ॐ स्मर त्रिवे स्मर त्रितगो स्मर अग्ने अस्मान् विश्वानि देव वयुनानि विद्वान् युयोध्यस्मजोराणमेनो भूयिष्ठान्ते नम उक्तिं विधेम। हिरण्मयेन पात्रेण सत्यस्यां विहितं मुखम् योऽसावादित्ये पुरुषः सोऽसावहम्। ॐ ब्रह्मा।
आश्रमको सूत्रधार चाहिँ यो छोरी, सानी छोरी।
ए।
यही नै दरमा आएको बेलादेखिकै यो हुँदै गर्दै।
ए, तपाईँको छोरी हो?
हजुर।
ए, नाम के हो नि तपाईँको?
त्यसपछि पनि अपराध।
अपराजिता है, देवीको नाम रहेछ अपराजिता। तपाईँको छोरी एउटा, छोरा एउटा?
दुईवटा छोरी, ठुली छोरी
त्यो अहिले देखिनु भएको उहाँ तपाईँको छोरी हो? ए।
यो चाहिँ अहिले जयपुरमा पढ्दैछ, आयुर्वेदिक पढ्छ।
जयपुर के राजस्थान?
जयपुरमा चाहिँ पढ्छ।
राजस्थान होइन?
हो, राजस्थान।
जयपुर गएको छु म, पिङ्क सिटी।
हजुर।
आयुर्वेदको त त्यहाँ ठुलो ऊ छ नि, भारतको सबभन्दा राम्रो त्यहीँ मानिन्छ।
त्यसै हजुर, केन्द्रीय नै रहेछ त्यो।
हो, युनिभर्सिटी नै छ त्यहाँ।
हजुर।
गर्ल्सहरू मात्रै हुने
ए।
होइन, उनी छ तर होस्टल चाहिँ छुट्टै छ।
ऊ छ। ए ए।
राजस्थान।
त्यो क्लासकै उसमा स्कलरसिप।
ओहो, अहिले त कति गर्मी छ राजस्थान गएपछि त अनिवार्य प्याज खान्छन् त्यहाँ छोरीले।
होइन, उसले चाहिँ नखाने आफै पकाएरै खान्छ नि।
ए नखाने? ए ए, नत्र भने त राजस्थानमा प्याज खाइएन भने त मरिन्छ।
हो नि, त्यहाँ त त्यस्तै हुन्छ।
त्यो गर्मी छ, त्यो भएर गर्मी पनि कट्यो।
हदै हदै हजुर, एक महिना फर्स्ट इयर सिद्धियो, अब अर्को 4 वर्ष छ।
ए 5 वर्ष हो?
4 वर्ष हुँदो रहेछ, एक वर्ष इन्टर्न गर्नुपर्छ
ए जानुपर्ने चाहिँ बेङ्गलोर जानुपर्ने हो, संस्कार संस्कृति सबै चिज सिक्न चाहिँ।
सिक्नको लागि चाहिँ। हजुर
बेङ्गलोरमा पनि छ नि आयुर्वेदको।
हजुर। फेरि यस्तो ऊ भर्ने बेलामै त्यो चुज गर्ने नै थिएन, अनि उसैले त्यो भएर गर्दा रोजेर राखेको।
ए ए ए
त्यो पनि सबै नेताका छोराछोरी पठाउने रहेछ, कहाँ कहाँबाट बल्ल बल्ल भगवत कृपा भएरै प्राप्त भयो।
छोरो आइटीमा होइन?
होइन नि, यो त मिडिया फिल्डमा काम गर्छु भन्छ, अहिले त्यो अडियो एफएमतिर गर्छ।
ए
यसको त्यो विवाहरै त्यो यस्तै अफिस मार्फत आएको है, हेर्न विकास भनेर
ए ए ए ए ए मिडियामा ए पढाइ सके छोडिदिएको?
दिपेन्द्र खनिया भन्ने चलाएको हजुर हजुर। ब्याचलर सक्यो,
ए
क्राइसिस म्यानेजमेन्टमा जोइन गरेको थियो डिग्री चाहिँ, जाँच नदिएर फेरि कोरोना आयो के गर्यो, अनि त्यो त्यसै मात्रै छ।
ए मिडियातिरै गए भइगयो नि त्यसो भने।
मिडियातिर मिडियाबाटै गर्छु भन्छ।
ए
फेरि उसलाई जे इच्छा छ त्यही गर, म फेरि यसलाई
ए हिरो बन्ने उ छ इच्छा होला होइन?
त्यस्तो त छैन, मिडिया व्यवस्थापन गर्ने भन्छ,
ए कहाँ गयो खै छैन।
यहीँ छ त्यो चाहिँ।
अब चाहिँ गर्नु पऱ्यो, जस्तै के केमा पाइन्छ भने आफ्नो माग्ने चिज हो नि, पाठ्य पुस्तकमा दिन्छ विद्यार्थीलाई किताब किन्नका लागि, त्यो दिएको छ कि छैन?
हजुर हजुर हजुर, लिएको छैन मैले त्यो।
हो त्यो अनिवार्य दिन्छ, दिवा खाजा भनेर दिन्छ।
त्यो चाहिँ अस्ति भर्न खोजेको छ चाहिँ 5 कक्षासम्मको लागि छ, आफ्नो 5 कक्षा एउटा विद्यार्थी छ मेरो त्यो फेरि।
अब अहिले यो साल 6 कक्षा नि आएको छ, 6 कक्षा नि आएको।
हजुर, अनि अब त्यो झमेला फेरि हेरेपछि त्यो प्रत्येक दिनको मिलाएर सारा गरेर छुट्टीको कटाएर यसो गर्दाखेरि दिनको 15 रुपियाँ 15 रुपियाँ लिनलाई, अनि त्यो एउटा विद्यार्थी पर्ने छ हाम्रो 5को 5 पोहोर खाली थियो, 4मा एउटा।
15 रुपियाँ पर
अरू धेरै चिज छ अहिले नयाँ हो।
अहिले त सामुदायिक शौचालय नै सबै दिने भनेको छ अरे अहिले।
अहिले मापदण्ड हामीले अस्ति मैले मन्त्रीलाई भेटेर त्यो गरेर पास पनि भइसकेको छ।
हजुर हजुर
अबकोमा चाहिँ सामुदायिक शौचालय
हजुर। अब चाहिँ यहाँ गुरुकुलले एउटालाई जिम्मा लगाएर हेरिराख्यो भने नि आफू दौडिराख्ने, एउटा चाहिँ दौडिराख्नु पर्ने छ।
हो। अलिअलि दौडेन भने त अब यी सरकारी नै हुन्
हो,
र त्यो चाहिँ गइरहनु पऱ्यो। अरू त अब शिक्षक पढाइ छ, अब दुःख बेसारिया छ क्यारे, अब यो आफैले बेसार दुःख हो
त्यही हो, आफैले होइन, अब खाली बस्न सकिन्न, अब काम गरेँ यही नै गरौँ न भन्ने जस्तो आयो।
होइन, राम्रो हो।
जागिर पनि खाइएन बेलामा पढेको विद्यालाई नै अलिक प्रसारित गरिदिउँ। अब निस्क्यो दुई चारजना निस्क्यो, बाहुनीको छोरा निस्किहाल्ने नि हुन्न, निस्किन्छ ननिस्के त्यो स्वार्थ प्रेरित नभएपछि त्यस्तो चिन्ता पनि छैन स्वामीजी।
अनि अब कहिलेकाहीँ हो।
त्यस्तो जतिन्जेल भगवान्ले चलाउला चलाउला, अलिकति संस्कार हालेर एउटा पठाइदिन पाएदेखि अब 8 पढेर गइसकेपछि त त्यो फलाउने फुलाउने उसैले गर्छ,
एउटा हिसाब भन्ने कुरा त्यो चाहिँ कुनै मतलब कुनै पब्लिकेसनको हो कि के हो, हजुरलाई केही थाहा छ?
हजुर, त्यो चाहिँ प्राइभेट पब्लिकेसनको हो, त्यो सरकारी पाठ्यक्रममा त होइन।
कुन चाहिँ रहेछ?
सायद त्यो अभ्यास के फाउन्डेसन भन्ने एउटा के छ,
त्यसलाई कारवाही गर्छ होला अब सायद।
त्यसको अब त्यो ऊ हुन्छ।
पार्लियामेन्टमै अस्ति कुरा उठाएछ, केही गर्छ, एक्सन लिन्छ होला।
हुन त पार्लियामेन्टमा उठाएको त्यो भात पचाउने तरिका हो त्यो है, भनेको त्यो पैसा पचाउने
हो, तैपनि
बाहिर देखाउन हो।
तरिका हो होइन।
झोल्दै झोल्दै
हामीले उठाएको थियौँ, सबै चिज गरे भन्ने डिसमिस बनाउने कुरा हो।
तर केही होइन, केही ऊ चाहिँ लिन्छ यो विशेष।
अब त्यसलाई चाहिँ अब अलिकति डराउँछन्, अब उनीहरूले अर्को बाटो खोज्छन्।
बेला एकचोटि वनमालामा अनि गबाट गुरुले चाहिँ गणेश लेख्नुपर्छ भने उनीहरू चाहिँ गधा लेख्नुपर्छ भने अनि त्यो दुईवटाको वार्ता हुँदा हुँदा गमलामा गएर भएको भन्नुभएको थियो। त्यस्तो छ त्यसको।
धेरै चर्चामा आएको थियो।
त्यस्तै हो, यो सबै लायो हाम्रो यहाँबाट निर्णय हुने सबै चिज, आइएनजिओले बनाउने हो सबै चिज, पाठ्यक्रमदेखि लिएर के के कसलाई गर्ने।
त्यही त
हाम्रो यहाँ वेद हटाइसकेका थिए, एकपल्ट पाठ्यक्रमको चर्चा चलेको थियो नि, वेदहरू हटाउने भनेर गयो, साइन्स राख्ने, वेदलाई ऐच्छिक बनाउने भनेर गरिरहेको थियो।
साइन्स राख्ने भनेर।
त्यही बेला गएको थियौँ मन्त्रालय जाँदाखेरि, अब त्यो त बरु हाम्रो चाहिँ मान्यो, अर्को नि हटाइसकेको थियो नि एक कक्षादेखि।
संस्कृतद्वारा। अब झन् चाहिँ 8 कक्षा मात्रै छ, झन् त्यसले झन् हामीलाई चाहिँ फाइदा गर्यो पढाउन चाहने हो भने चाहिँ। पहिला त 8 कक्षा मात्रै थियो होइन, स्थानीय विषय या संस्कृत भन्ने थियो। पछि त्यहाँ गएर कुराकानी भइसकेपछि चाहिँ अब 1 कक्षादेखि नै हाल्ने भनेर गरेपछि अहिले 1 2 3 को त पाठ्यक्रमै बनिसक्यो। बाहिरी मान्छेले पनि पढाउन चाहने भने, तपाईँले पढाउन चाहने हो भने तपाईँको स्कुलमा चाहिँ पाइन्छ क्या, अब पढाउने हो कि नपढाउने हो। 1 2 3 को चाहिँ राम्रो पाठ्यक्रम छ।
त्यो बेस बस्छ विद्यार्थीहरूले पढाइदियो भनेदेखि त्यसले हानि के होइन।
र यो समस्या चाहिँ के हो भने बोर्डिङहरूले पढाउन नि चाहेका छन्, पढाउने मान्छे नै पाइँदैन,
म्यान पावर नै छैन कि, पढाउने मान्छे छैन कि।
हो।
अब
पढाइदिने मान्छे शिक्षक भएन।
शिक्षक भएन।
त्यही
होइन, मैले छोरीकै स्कुलमा गएर भने अब यिनलाई पढाउनलाई अहिले यस्तो गाह्रो भएछ, ऊ बरु गुरुकुलै पढ्छु भनेछ, अब यहाँ त्यो सम्भव छैन। त्यहाँ जाँदाखेरि अस्ति भनेको अब त्यो विषय राख्नुहोस् गर्नुहोस् भने हामी सल्लाहमा छौँ यहाँ भने। अनि बोल्ने बेलामै मैले भने तपाईँहरू अरू अरूको चाहिँ चुची टोपी लगाइदिने गर्ने दुनियाँ गर्नुहुन्छ, तपाईँहरूले आफ्नो संस्कार संस्कृति के सिकाउनु भएको छ? अनि तपाईँहरू औँसीकै दिन टिकी लगाएर पठाइदिनुहुन्छ, हाम्रो चाहिँ गरेको के अब त्यो बिदाको दिन नै टिकी लगाएर पठाइदिएपछि भोलि के जाने तिनीहरूले भन्दा त त्यो दिनै लगाउने भने जस्तो जान्छ नि त, फेरि यो भएन भनेर भने धेरै कुराहरू कम्प्लेन गरेँ, अनि ठिकै छ भनेर। अनि फेरि गुरुजीसितै पढेकै उसको सपोर्ट पढेकैको छोरा भेटेको त्यसमा चाहिँ लसुन प्याज तपाईँ छोरीलाई म आफू पकाएर छुट्टै खुवाएर जिम्मेवारी मेरो भनेर अनि त्यति गराएर घरकाएको छु उसलाई ल भनेर अनि त्यहीँ पढ्दैछ।
ए
अर्को पनि स्वामीजीले एउटा कुरा बुझ्दै गर्नु पऱ्यो। अहिले एउटा मैले थाहा पाएको स्वामीजी, जस्तो यो इन्डियाबाट दार्जिलिङतिरबाट टिचर ल्याउने क्रिस्चियन, अनि त्यो स्कुलको प्रिन्सिपल अथवा भाइस प्रिन्सिपल चाहिँ उसलाई बनाउने, एउटा त त्यो धार्मिक मोडिफिकेसन है, अनि सानो बच्चालाई त्यो सान्टा क्लज लगाएर क्रिसमसमा 15 दिनसम्म त्यो गर्ने एउटा रहेछ। अनि टिचरहरू पनि दार्जिलिङतिरबाट ल्याउने कि
त्यो त पहिला त झन् व्यापक थियो नि, अहिले त बरु कम
यो आज होइन,
अहिले
भयो।
पहिल्यैको कुरा हो त्यो।
फेरि त्यो चलन एकदम बढिरहेको रहेछ।
अहिले हो र पहिला एकदमै थियो नि।
पहिला म्याथ इङ्ग्लिसको साइन्सको टिचर नपाउने भएको कारणले गर्दा त्यसरी ल्याउने हो पहिला चाहिँ होइन। अहिले थोरै केही अहिले त्यही मिसनरीहरू आउने हो, प्रोजेक्ट कुनै एजेन्डा
जस्तो अहिले त जरुरी छैन नि त, अहिले त 101 छन्।
यसो उनीहरूको चाहिँ के हो भने जस्तै उनीहरूको भोलिन्टियर हुन्छन् क्या क्रिस्चियनहरूको, अनि त्यो म्याथ उनीहरू पढेका हुन्छन्, धर्मको प्रचार गर्ने यहाँ आएर बसे अनि सेवा पनि भयो, उनीहरूलाई देखाउनु छ यति सेवा गरियो भनेर बाहिरीहरूको त्यो गरेर आउने हो।
बोकेर आउने।
जस्तै नेपालमा नि छन् अङ्ग्रेजी सिकाउने जति अङ्ग्रेजी इन्स्टिच्युट चाहिँ सबै क्रिस्चियनहरूकै छन्।
प्रायः छ।
त्यहाँ जानुभयो भने अङ्ग्रेजी लगभग 90% जति चाहिँ क्रिस्चियनहरूकै छ, अङ्ग्रेजी जुन भाषा सिकाउँछ नि, भाषा सिकाउने ठाउँ जति। त्यो चाहिँ के हो भने उनीहरूलाई यहाँ सिकाएको छु यति कन्भर्ट गरेँ भनेर उनीहरूलाई उहाँ डेटा देखाउने हो, त्यो बापत उनीहरूलाई पैसा आउँछ, यतिजनालाई मैले यसरी पढाएर बाइबल यसरी पढाएँ भन्ने हुन्छ, अनि त्यो तथ्याङ्क अनुसार उनीहरूलाई पैसा आउँछ, त्यो गर्ने। अब हाम्रो समस्या चाहिँ के हो भने हामी उनीहरूलाई गाली गर्छौँ, हाम्रो खै हाम्रो खै, तपाईँ नगर्ने म नगर्ने, खै हाम्रो त्यसरी भोलिन्टियर बनाएर हेर्नु त खै कमसेकम 200 जना जोगी बनाउने हो नि त, यहाँ 200 जना जोगीको कुर्लिने हो भने कसको बाउको के लाग्छ भन्नु त, कसैको केही लाग्दैन, कोही छैन।
हाम्रो मान्छे हाम्रो हो नि।
तपाईँको छोरो नि जोगी बनाउनु नलिएर आउने कहाँ हुन्छ, हजुर बने अर्काको छोरो जोगी बने चाहिँ अति राम्रो, ओहो महान हुनुहुन्छ भने आफ्नो छोरालाई चाहिँ जोगी कसरी नबनाउनु ल, ओहो हजुरले पाइला टेक्दा त एकदम गजब
हो नि।
हुन्थ्यो।
हुन्छ, मेरो घरै पवित्र हुन्छ भने तिम्रा सात कुल तर्फ तिम्रो छोरालाई जोगी बनाउनु भन्दाखेरि चाहिँ नमान्ने, घर पवित्र चाहिँ बनाउनु परिरहेको छ, सात कुल तार्नु चाहिँ परिरहेको छैन, तपाईँ जोगी बन्नु न।
रामानन्द गुरुले भन्नुभएको थियो, यत्रो आयो कुरा त।
चेलाले अनि भन्ने के त, गुरुको चेलाले भन्ने
पहिलोचोटि 66 सालमा रामानन्द गुरुलाई भेट्न गएको, त्यही पनि कसैले अर्थ बुद्धि लागेर धर्म कर्म सिक्ने भए जानुपर्ने मान्छे चाहिँ उहाँ भनेर अनि डराइ डराइ चाहिँ शङ्कराचार्य मठको यसो गएर यसो हेऱ्यो, बसिरहनु भएको छ। के भयो? अनि होइन हजुरलाई भेट्न आएको। त्यहाँ बस, यसो सन्यासी बन्छस्, बज्या सन्यासी बन्ने जस्तो रहेछ, ल भोलि जाइज। अनि 23 दिनसम्म रेगुलर सुनि गएर अनि ल्याएर अलि सुन्नु गर्नु।
त्यही भएर समस्या चाहिँ हाम्रो त्यही हो, समर्पित मान्छे एक दुईजना भइदियो भने कराउन पनि सकिन्छ, नेतालाई गाली गर्न पनि सकिन्छ, हो त्यसलाई गाली गर्न सकिन्छ, नत्र उसले त मन लाग्दै गइहाल्छ, कोही नकराउने।
होइन, उलट पलट गर्न सकिन्छ त्यस्तो व्यक्ति भयो भने त।
एउटा योगी थिए अलि जिउँदा मान्छे, उहाँ गइहाले, त्यसपछि को छ अरे योगी नरहरिनाथ थिए, अलि सकिने मान्छे थिए।
त्यही त उहाँ हुनुहुन्थ्यो।
अब हाम्रो अहिले कोही भएन, समस्या त्यो हो। उनलाई सबै चिज थाहा थियो, अब तपाईँलाई बनाउनु पर्छ सबभन्दा यहाँ म तपाईँलाई जोगी बनाएर यहाँको पीठाधीश बनाइदियो भने गजबसँग गुरुकुल चल्छ। आजै गर्ने कि यज्ञ भोलि सक्यो गरे के हो,
इच्छा
त्यसै गरी भाग्छ नि सबै, भाग्ने तरिका सबैको त्यही
भाग्ने फेरि तरिका त्यही हो। मैले उहाँलाई भने 2 वर्ष भइसक्यो अङ्ग्रेजी पढाउने मान्छे, अङ्ग्रेजी गणित पढाउनुहोस्, मजाले बस्नुहोस् यहाँ।
हो, मजाले हो।
फेरि विवाह गर्नु भएको छैन, उनी ब्रह्मचारी नै हुनुहुन्छ भने छड्किँदा छड्किँदा अहिले चाहिँ आउनु भएको छ 10-11 दिन बस्नलाई। अब
च्याप्पै समातेर गरेपछि के भएर होइन होइन भन्नु पाइँदैन, च्याप्पै गर्नु चाहिँ यो
हो स्वामीजी नै आएको बेला, नत्र आजै लगाइहाल्नु लिएर
ढ्याप्पै बनाएर यताउता गरेर
एकादशीको दिन
हो थाल्ने हो त।
त्यसो आफू चाहिँ नगर्ने, धर्म खत्तम हो, यो हो ऊ हो भनेर अनि चिन्ता गरेर के गर्ने?
धानिदिने कसले त?
टिक्न सक्नु पर्यो।
टिक्न सकिन्छ, किन नसकिने? ड्याप्पै लागिसकेपछि अब के गर्ने? हो हो भन्नु पऱ्यो,
ठुलाहरू भयो, त्यसको मर्यादा राख्नु पाउनु गाह्रो छ।
हो हो भन्नु पऱ्यो। अब त्यसपछि मर्यादा अटोमेटिकै बसिहालिन्छ। यहाँ
11 दिनदेखि उहाँ विश्वनाथहरूले कति गाली गरिरहनु भएको, लसुन प्याजमा के हो कुरा दिएर
त्यो त परिपक्व हुनु पऱ्यो नि त।
यी बाजेहरू कति प्रसन्न भएको छन् हुने भए सर भनेर, विद्यार्थी हाँसेका,
यो रत्तिसकेका छन्, अब तपाईँ बस्नुभयो।
कोही चाहँदैन, कोही चाहँदैन।
राम्रो सबैलाई चाहिएको छ, आफू केही योगदान गर्न चाहँदैन क्या, समस्या नै।
योगदान भने के छ? यस आनन्द जीवन छ। स्वास्नीको साडी किन्नु परेन, छोरालाई बोर्डिङ पढाउनु परेन, छोरीलाई के सामान परेन, कति सजिलो।
होइन, लाँदा लाँदै पनि त गर्न सकिँदैछ नि स्वामीजी फेरि होइन।
होइन, हजुरले गरिरहनु भएको छ होइन, एकदम राम्रो भनेको त्यो खोज्नु परेन, सहिलो छ नि भनेको एकदम गाह्रो छ।
लाँदा लाँदै नि सक्यो, प्रयत्न जारी।
झन् गृहस्थलाई जति मान्छेले एकदम सहिलो भने नि झन् गाह्रो छ नि त, सबै मिलाउनु पऱ्यो, चर्को बोल्न पाइएन, आएकालाई मान्छेलाई यसो गर्नु पऱ्यो, नमस्कार गर्नु पऱ्यो, यस्तो सहिलो चिज छोडेर योगी
स्वामीजी मृग खरबुजाहरू के लिनु गाह्रो हुन्छ होला, जाडो 3-4 घन्टा लाग्छ।
केही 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 नखाने, अलिक केही छैन, खाएर आएको बिहान अझ यसलाई सहिलो छ गरेर टन्न तिनीहरूले च्याख्ला आएर तपाईँहरू खानेहरू सर्बत खाइयो। अब तपाईँहरूको के हो विशेष अनुष्ठान होला? अब हामी निस्किन्छौँ, अब भोलिको तयारी गर्नु पर्यो।
त्यो माथि पिँडीहरू बाँकी भोलिको लागि तयारी, त्यो बत्तीको ठेगाना गरेको छ, एक दिन अगाडि नै तयारी गर्ने त्यसको।
यहाँ चाहिँ क्रसर ससर लेभल होला बत्तीको होइन।
त्यो फेरि 3 फेज लाइन छैन, त्यो 2 फेज मात्रै छ, तारहरू पनि छैन।
ए अब हामी निस्किन्छौँ।
ठुल्ठुला छ मृग पनि आइपुग्छ, मृग मृगलाई खाने पनि आइपुग्छ, यहाँ त कि सबै छ।
ए खाइदिन्छ गोराले भनेपछि ए ए ए ए सबै आउने यस्ता चाहिँ कहाँ कति पुग्ने।
पुग्दैन नि, अब रत्तिसकेको छ।
हाम्रो चाहिँ अब निस्किने बेला भयो है।
म ढिलो भएछ। 9 8 5।
बटल स्वामीजीलाई प्रसाद माला टक्र्याउ
ठिकै रहेछ। ल ल लगाइदियो च्याम्मा त्रिपुण्ड लाएर पठाउनु पर्ने आउन्जेल सबैलाई।
यिनीहरूले यसपालि त्रिपुण्ड पनि बनाएन क्या पहिला पहिलाको थियो नि बनाए।
ल हो हो त्यो रातो लगाइदियो, त्रिपुण्ड लगाइदिएर चाहिँ यहाँ आउन्जेल।
व्यवस्थापन पनि अलि भयो, ढोका बटेबर भित्रतिरै बताइदिनु।
हजुर।
त्यो सुशीला देऊ अनि तिमी पनि आऊ। सुशीला
सानी आऊ न।
सानो।